दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, देशभर यति बेला निकै ठुलो उथलपुथल पर चलेको छ। रवि लामिछाने पक्राउ, राजतन्त्रको आन्दोलन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको लफडाबारे पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछाने समातिएपछि ज्ञानेन्द्र शाहीले कविताबाटै न्यायको आँखा फोडिदेऊ, कानहरू बन्द गर भनेर सरकारलाई निकै झकझकाएका छन्। देश गम्भीर मोडमा छ, जनता जाग्नुको कुनै विकल्प नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार मात्र अदालत उपस्थित गराइने भएको छ। रवि लामिछाने पक्राउ प्रकरणमा बेडरुमभित्र बसेर पुर्जी लेख्ने प्रहरीको अनौठो अभ्यास देखिएको छ। नेपालमा कहीँ कतै नभएको आखिर किन भयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ भने आदेश कार्यान्वयनमा राज्य संयन्त्रको अस्वाभाविक हतारो देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणमा साइडलाइन वार्ता सफल, ओली जाने र मोदी आउनेमा भन्ने कुरा मिलेको छैन। प्रधानमन्त्री ओलीको प्रति प्रश्न रहेको छ, भारत भ्रमणमा कसैले के काँडेतार लगाएको छ र भन्ने प्रतिप्रश्न हुँदै आक्रोशित भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एकीकृत समाजवादी पार्टीले देशभर विरोध प्रदर्शन गर्ने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जाजरकोट भूकम्पमा परेर 8 जना घाइते भएका छन्। शुक्रबार जाजरकोटको केन्द्रबिन्दुमा गएर के के क्षति भयो तहरू यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रविन्द्र मिश्र र राणालाई हिरासतमा अपमानजनक तरिकाले राखिएको चरण प्रसाईले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तिनकुने घटनाबारे ओलीले भने अहिले न्यायिक छानबिन आयोग गठन हुँदैन भनेका छन्। आखिर किन यस्तो भने त ओलीले यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रदर्शनमा उत्रिएका शिक्षकहरूलाई धन्यवाद दिँदै ओलीले वार्ता चाँडै हुन्छ भनेका छन् भने मोदीजी र मैले नेपाल भारत सम्बन्धलाई अझ सुदृढ गर्दै लैजाने अठोट गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। जनयात्रामा शान्तिपूर्ण रूपमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीले अपिल गरेको छ। र दर्शक महानुभावहरू, एबी न्युजले सार्वजनिक गर्यो कि आगजागीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम म्यासेज आखिर के के थियो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हङकङ भ्रमणका लागि नेपालको अन्तिम टोली घोषणा गरिएको छ। 6 खेलाडी बाहिरिएका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि ज्ञानेन्द्र शाहीले कविता मार्फत कसरी समर्थन गरे त यसबारे पहिलो जानकारी लिखाउँ। दर्शक महानुभावहरू, रवि लामिछाने समातिएपछि ज्ञानेन्द्र शाहीले कविता मार्फत न्यायको आँखा फोडिदेऊ, कानहरू बन्द गर भनेर सरकारलाई चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रातारात पक्राउ गरेपछि वर्तमान ओली सरकारको कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत कविता शैलीमा ज्ञानेन्द्र शाहीले सत्यको मुख थुनेर झुटको गीत गाऊ र भ्रष्टहरूको जय जयकार गर्दै सत्ताको भोग गर भन्दै सरकारमाथि व्यङ्ग्य गरेका हुन्। उनले भनेका छन्, सत्यको मुख थुन, झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खिल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनतालाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई रुवाऊ, गरिबहरूलाई चुस्दै तिजोरीहरू भर, न्यायको आँखा फोडिदेऊ, कानहरू बन्द गर, भ्रष्टहरूको जय जयकार गर्दै सत्ताको भोग गर। तर याद राख, यो खेल धेरै तथा सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ। जनताको आँसुको हिसाब तिमीहरूले दिनै पर्नेछ। भ्रष्टाचारीहरूको साम्राज्य ढल्ने दिन चाँडै आउनेछ, ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेत नेतृत्वको टोलीले मध्यरातमा नियन्त्रणमा लिएको थियो। हाल उनलाई भैरवा लगिएको छ। उनलाई प्रहरीले पक्राउ गर्ने क्रममा प्रहरीले दुर्व्यवहार गरेको भन्दै अहिले चर्को आलोचना सरकारको भएको छ। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार मात्र अदालत उपस्थित गराइने भएको छ। शुक्रबार राति काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई विमान मार्फत भैरवा पुर्याइएको छ। यति एयरलाइन्सको विमानबाट उनलाई आज बिहान भैरवा पुगाइएको हो। सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय लगिएको छ। सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका उनलाई तुलसीपुर उच्च अदालतको बुटवल इजलासले शुक्रबार थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि राति नै प्रहरीले बुढानीलकण्ठ स्थित निवासबाटै उनलाई नियन्त्रणमा लिएको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटी माग गरेको छ। उक्त आदेश उल्ट्याउँदै उच्चले थुनामा पठाउने आदेश गरेको हो। आज र भोलि जिल्ला प्रहरी प्रशासन कार्यालयमा राखिने र सोमबार कार्यालय खुलेपछि मात्रै प्रक्रिया पुर्याएर मात्रै कारागार पठाइने प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने देश गम्भीर मोडमा छ, जनता जाग्नुको विकल्प नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश गम्भीर मोडमा आइपुगेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै लिङ्गदेलले देश गम्भीर मोडमा आएको बताउँदै अब जनता जाग्नुको कुनै विकल्प नरहेको जिकिर गरेका छन्। उनले भनेका छन्, देश गम्भीर मोडमा छ, अब जनता जाग्नुको कुनै विकल्प छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेलले म्याद सकिएको असुर ग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको हो भन्दै प्रश्न समेत गरेका छन्। उनले सत्यको सुरक्षा गर्ने जिम्मा लिएको प्रहरीको नाइकेले नै जनताका प्रतिनिधिलाई ढाँटेपछि प्रहरी कसरी पार्टीको भातृ सङ्गठनमा परिणत भएको हो भन्ने छर्लङ्ग देखिएको बताएका छन्। के यो म्याद सकिएको असुर ग्यास प्रहरीले नहानेर प्रदर्शनकारीले हानेको हो? उनले लेखेका छन्। सत्यको सुरक्षा गर्ने जिम्मेवारी लिएको प्रहरीको नाइकेले नै जनताका प्रतिनिधिलाई यसरी ढाँटेपछि अब प्रहरी प्रहरी रहेन, सरकारी पार्टीको भातृ सङ्गठनमा परिणत भएको भन्दा फरक नपरेको उनले बताएका छन्। देश गम्भीर मोडमा छ, अब जाग्नुको विकल्प नभएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने एबी न्युज टेलिभिजनले राजावादी आन्दोलनको क्रममा आगजानीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम मेसेज सार्वजनिक गरेको छ। शुक्रबार वेबसाइटमा रजकको अन्तिम मेसेज भन्दै एबी न्युजले भाइबर च्याटको स्क्रिनसट बाहिर ल्याएको हो। स्क्रिनसटमा रजकले माथि पुलिस लुकिरहेछ, उनीहरूलाई हान्न जान लाग्छ, कल गर्नु त नेटवर्कले काम गरिराखेको छैन, फोन उठाएको हो बट नेटवर्कले उठाले गरेर उठ्दैन, के गर्ने लगायतका टेक्स्ट पठाएको देखिएको छ। एबी न्युजका अनुसार 15 चैतमा राजावादी समर्थकले गरेको प्रदर्शनका क्रममा सो घटनाको प्रत्यक्ष प्रसारण गर्न तिनकुने पुगेका रजकले 2:31 मास्टर कन्ट्रोल रुममा सम्पर्क गरेका थिए। एबी न्युजले लेखेको छ, आगलागी भएको घरको चौथो तलामा पुगेका सुरेशले 2:19 म्यासेज गरेका थिए। माथि पुलिस छ, उनीहरूलाई हान्न जान लागेको छ, उनको म्यासेज लेखिएको थियो। रजकको साथमा भएका दुईवटा फोन र एउटा भिडियो क्यामेरा मध्ये फोन जलेको अवस्थामा भएको र क्यामेरा र अर्को फोन गायब भएको एबी न्युजले दावी गरेको छ। एबी न्युज टेलिभिजनले सार्वजनिक गरेका दुईवटा स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेका छन्। दर्शक महानुभावहरू, देशमा के होला अब यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने रवि लामिछाने पक्राउ प्रकरणमा बेडरुमभित्र बसेर पुर्जी लेख्ने प्रहरीको अनौठो अभ्यास देखिएको छ। सहकारीको बचत हिनामिना प्रकरणमा धरोटीमा थुनमुक्ता भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने शुक्रबार राति पक्राउ परेका हुन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाउँदै सहकारीको रकम हिनामिना प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्न आदेश दिएको 2 घण्टाभित्रै उनी काठमाडौँबाट पक्राउ परेका हुन्। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी काठमाडौँको हात्तीगौडा स्थित उनको घरमा शुक्रबार राति 9:15 बजे पुगेको थियो। उच्च अदालत बुटवलले शुक्रबार रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएपछि उनले आफै अदालतको आदेश स्वीकार गर्ने भन्दै प्रहरीकहाँ जाने सार्वजनिक घोषणा गरेका थिए। सहकारी ठगीका देखिएका मध्ये सबैभन्दा ठूला नाइके जीबी राई सहितका अभियुक्तहरू अहिलेसम्म कहाँ छन् भन्ने समेत प्रहरीले पत्तो लगाउन सकिरहेको छैन। सांसद छानबिन समितिले थप अनुसन्धान गरी छानबिन गर्न सिफारिस गरेका सत्तारूढ दलका नेता तथा सांसदहरूलाई प्रहरीले छोएको पनि छैन, तर रविको हकमा भने प्रहरी अतिरिक्त फुर्तिलो देखिएको छ। आफै प्रहरीमा उपस्थित हुने भनेर घोषणा गरेका उनलाई प्रहरीले अदालतको आदेश लगत्तै बेडरुममै पुगेर पक्राउ गरेको छ। रासपा केन्द्रीय सचिवालयको बैठकले नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउनु गैर संवेदनशील र गैर कानुनी कुरा भएको निर्णय लिएको छ। गैराती भर्चुअल बैठकले उक्त निर्णय लिएको विज्ञप्ति मार्फत जानकारी गरिएको छ। विज्ञप्तिमा भनिएको छ, पक्राउ पुर्जी नलिएरै पक्राउ गर्न आउने कुरा मात्र होइन, सभापतिको घरमा त्यो पनि बेडरुमभित्र बसेर जुन किसिमले पुर्जी लेख्ने अनौठो अभ्यास प्रहरीले गर्यो, विधिको शासनमा त्यो क्षमा हुन सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। नागरिकको घरमा छिरेर कानुनी कागजात बनाउने र गैर संवेदनशील र गैर कानुनी कुराको त्यो भर्सना गर्दछौँ। रविलाई शनिबार बिहान जहाज मार्फत भैरवा लगिएको छ। दर्शकबिन यता भने एकीकृत समाजवादी पार्टीले देशभर विरोध प्रदर्शन गर्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले तीनकुनेमा भएको प्रदर्शनका क्रममा आफ्नो पार्टीमा गरिएको तोडफोड तथा आगजानीको छानबिनको माग गर्दै यही चैत्र 25 गते देशभर विरोध प्रदर्शन गर्ने एवं सभा गर्ने बताइएको छ। निष्पक्ष छानबिन गरी त्यसमा संलग्न दोषीलाई कानुनी कारबाहीका लागि दबाब दिने उद्देश्यले विरोध प्रदर्शन एवं सभा गर्न लागि प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिएका छन्। उनले पार्टी माताहातका कमिटिले देशभरका पालिका, वडा तह, प्रदेश क्षेत्रमा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको पनि बताएका छन्। उक्त घटनाबाट पार्टीमा पुगेको क्षति विवरण सङ्कलन गर्न केन्द्रीय उपमहासचिव रामकुमार भट्टराईको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रममा अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मुलुकमा सुशासन, रोजगारी, समृद्धि लगायतको विषयमा देशभर राजनीतिक सभा गर्ने कार्यसूची पनि रहेको बताइएको छ। पार्टीले सङ्गठन सुदृढीकरणका लागि जनताको आर्थिक तथा सामाजिक न्यायको अवस्था अध्ययन गरी उनीहरूको गरिबी निवारण, सुशासन, जनजीविका केन्द्रित आन्दोलनका क्रममा बनाइएको छ। मुलुकमा राजनीतिक आडमा भएका विकृतिबारे पनि भण्डाफोर प्रश्न पारिने बताइएको छ। पार्टीका सम्बन्धित कमिटीले सरकार पक्षसँग सार्वजनिक रूपमा छलफल गरी उनीहरूको सुझाव सल्लाह लिएर पार्टीले अवलम्ब गरेको समाजवादी कार्यक्रमलाई परिमार्जन गरिने जनाइएको छ। दर्शकबिन यता भने जाजरकोट भूकम्पमा परेर 8 जना घाइते भएका छन्। शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर 8 जना घाइते भएको बताइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार जाजरकोटमा 6 र रुकुम पश्चिममा 2 जना घाइते भएका बताइएको छ। शुक्रबार राति 8:07 र लगत्तै 8:10 जाजरकोटको कुसे गाउँपालिका 9 पैङ्क केन्द्रबिन्दु बनाएर क्रमशः 5.2 रेक्टर स्केल र 5.5 रेक्टर स्केलका दुईवटा भूकम्प गएका प्राधिकरणले बताएको छ। भूकम्पमा परी घाइते भएका मध्ये जाजरकोटमा 3 जना उपचाररत डिस्चार्ज भएको, जाजरकोटका 3 तथा रुकुम पश्चिमका 2 गरी 5 जनाको उपचार चलिरहेको छ। उपचाररत 5 जना मध्ये 4 जनाको अवस्था सामान्य र 1 जनाको अवस्था मध्यम रहेको प्राधिकरणले जानकारी दिएको छ। भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम र कालीकोट जिल्लाका केही निजी अस्पताल, आवास तथा सरकारी भवन सामान्य चिरा परेको एवं भवन चर्किएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने थाइल्यान्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र छैठौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी प्रसाद पाण्डे, सरकारका उच्च पदस्थ अधिकारी तथा सुरक्षा अङ्गका प्रमुखले स्वागत गरेका थिए। प्रधानमन्त्रीको स्वागतमा नेपाल स्थित कूटनीतिक समुदायका डिन, नेपालका लागि इजिप्टका राजदूत र नेपालका लागि थाइल्यान्डका कार्यवाहक राजदूत स्वागतका लागि विमानस्थलमा पुगेका छन्। त्यसअघि नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्रीलाई सम्मान गारत अर्पण गरेको थियो। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथाङ सिवातोको मैत्रीपूर्ण निमन्त्रणमा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही चैत्र 19 गते त्यसतर्फ प्रस्थान गरेका थिए। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न मुलुकका समकक्षीहरूसँग भेटवार्ता गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतबारे प्रश्न गर्दा प्रति प्रश्नमै भारत भ्रमणमा कसैले काँडेतार लगाएको छ र भन्दै रिसाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै भारत भ्रमण जाने सङ्केत दिएका हुन्। थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो सङ्केत गरेका हुन्। भारत भ्रमण अब सम्भव होला भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्री ओलीले विभिन्न कारणले नभ्याएर भ्रमण नभएको भन्दै असम्भव नभएको जवाब दिएका थिए। सहित उनले भने कहिले के काम परेको हुन्छ, कहिले त्यही भएर मात्रै हो, बाहिर भने जस्तो भारत भ्रमणमा कसैले काँडेतार लगाएको छ र उनले भनेका छन्। त्यस्तो हुँदै होइन, त्यसलाई ठिकै ढङ्गले बुझ्दा हुन्छ, प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नआउने बताएका छन् र सो समयमा मोदीको युरोप भ्रमणको कार्यतालिका यसअघि नै तय भएकाले उनी नआउने, तर सगरमाथा संवादमा भारतको राम्रो सहभागिता हुने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले बैंककमा भएको मोदीसँगको भेटमा सगरमाथा संवादका लागि प्रमुख अतिथिको निमन्त्रणा गरेका थिए। आगामी जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक यता भने हङकङ भ्रमणका लागि नेपालको अन्तिम टोली घोषणा गरिएको छ। 6 खेलाडी बाहिर भएका छन्। हङकङमा आयोजित 4 देश बीचको T20I सिरिजका लागि नेपालको अन्तिम टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय फाइनल टिम घोषणा गरेको छ। यसअघि प्रारम्भिक टोलीमा रहेका 6 जना खेलाडीले अन्तिम टिममा स्थान बनाउन सकेनन्। अन्तिम टोलीमा नपर्ने खेलाडीमा सन्दीप जोरा, विवेक कुमार यादव, किरण कुमार ठगुन्ना, अर्जुन घरती, रूपेश सिंह र दिपेन्द्र रावत रहेका छन्। उनीहरूले हालै सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसका बावजुद यी 6 खेलाडीहरूले नेपालको राष्ट्रिय T20मा स्थान बनाउन सकेनन्। लोकेश बम, बसिर अहमद, साहब आलम र नन्दन यादवले भने कमब्याब गरेका छन्। लोकेशले नेपालका लागि अन्तिम पटक 1 मार्च 2024मा T20I match खेलेका थिए। घरेलु प्रतियोगितामा आक्रामक ब्याटिङ गर्ने उनले अन्तर्राष्ट्रिय क्रिकेटमा भने अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। लोकेशले हालसम्म 11 T20Iमा 122.85को स्ट्राइक रेटमा 86 रन मात्र बनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तीव्र गतिका बलर नन्दन यादवले पनि लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका छन्। यसैबीच हङकङ सिरिजका लागि नेपालीको अन्तिम टिम कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, करण केसी, बसिर अहमद, नन्दन यादव, रिजन ढकाल, ललित नारायण राजवंशी र साहब आलम रहेका छन्। दर्शक यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रासपाले आजदेखि 2 महिने जनयात्रा कार्यक्रम शुभारम्भ गर्दैछ। चितवनको भरतपुर गेस्ट हाउस चौरमा आज दिउँसो पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले यात्राको शुभारम्भ गर्ने जनाइएको छ। राप्रपाका केन्द्रीय सदस्य राजन गौतमले कार्यक्रमलाई मर्यादित बनाउन नेता तथा कार्यकर्तालाई अपिल गरेका छन्। कार्यक्रममा सहभागी हुँदा कुनै उच्छृङ्खल गतिविधि नगर्न निर्देशन दिएको उनले बताएका छन्। उनले भने कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण होस् भन्ने चाहन्छौँ, सोही अनुसार निर्देशन भएको बताइएको छ। सबैका कुरा सबैले सुन्ने बानीको विकास गरेकोमा मात्रै समाजको विकास हुने उनले भनाइराखेका छन्। दर्शकबिन यता भने रवि लामिछाने पक्राउबारे शङ्कर पोखरेलले पक्राउ पुर्जीको रीति र थिति राष्ट्रिय स्वतन्त्र पार्टी नेतालाई थाहा भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई रातको समयमा घरमै पुगेर पक्राउ गरेको विषयले अहिले सरकार आलोचित भइराखेको छ। शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि राति नै प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेको थियो। पक्राउ पर्नु अघि रविले आफू नभाग्ने र गिरफ्तारी दिने बताएका थिए, तर एकाएक प्रहरी घरमै पुगेको कारण सरकारले किन हतार गरेको भन्ने विषय उठाइरहँदा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने रवि लामिछाने गृहमन्त्री भइसकेको व्यक्ति भएकाले पक्राउ पुर्जीको रीति र थिति सबै थाहा भएको बताएका छन्। उनले यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि थाहा भएको बताएका छन्। उनले पक्राउ गर्ने विषयमा पनि सुधारको खोजी यस्तै बेला हुने सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने टार्गेटमा परेका छन्। यसैबीच दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाह बालेन टार्गेटमा परेका छन्। यसैबीच कुलमान घिसिङ टार्गेटमा परेका छन्। कुलमान घिसिङ त हटाइसकेका छन्। दर्शक महानुभावहरू बालेन, रवि, हर्क, गोपी हमाल जस्ता हस्तीहरूलाई दर्शक महानुभावहरू यो सरकारले छानी छानी टार्गेट बनाएको भनेर यति बेला आरोप लागेको छ। यता भने रवि लामिछानेमाथि प्रहरी अस्वाभाविक रूपमा फुर्तिलो देखिएको भनेर विभिन्न सञ्चार माध्यमहरूले बताएका छन् भने नियतमाथि शङ्का आदेश आएको 2 घण्टामै रवि लामिछाने पक्राउ भनेर बताइएको छ। देशको प्रहरी एक फुर्तिलो देखिएको छ। पीडित नागरिकका हजारौं उजुरी मात्रै होइनन्। सांसदीय छानबिन विशेष समितिले सहकारी ठगीका नाइके किटान गर्दै कारवाही गर्न सिफारिस गरेका व्यक्तिहरू पक्राउ गर्न चासो दिएको छैन। सहकारी ठगीकै अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पक्राउ गर्न भने पहिल्यै निर्देशन लिएर खटिए जस्तो देखिएको छ। उच्च अदालत बुटवलले शुक्रबार उनलाई पूर्वपक्षका लागि थुनामै आदेश दिएको 2 घण्टामै दलबल सहितको प्रहरी उनको निवास पुगेर हतार हतार पक्राउ गरेको छ। जबकि रवि लामिछाने आफैले अदालतको आदेश स्वीकार गर्दै प्रहरी कहाँ जाने सार्वजनिक घोषणा गरिसकेका थिए। तर सत्तारूढ दल नेता तथा सांसदहरूलाई प्रहरीले छोएको पनि छैन। रविको हकमा भने प्रहरी अतिरिक्त फुर्तिलो देखिएको छ। आफै प्रहरीमा उपस्थित हुने भनेर घोषणा गरेका उनलाई प्रहरीले अदालतको आदेश लगत्तै बेडरुममै पुगेर पक्राउ गरेको छ। रविलाई पक्राउ गर्न प्रहरी काठमाडौँको हात्तीगौडा स्थित उनको घरमा 9:15 बजे राति पुगेको थियो। शनिबारदेखि चितवनबाट जनयात्रा अभियान सुरु गर्न तयारी गर्दै गरेका रवि लामिछानेलाई यसरी पक्राउ गरिएको घटनालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नियतमाथि प्रश्न समेत उठाएको छ। रवि लामिछानेले अदालतको आदेश आफूहरूले सम्मान गर्ने तर आफूमाथि अन्याय भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, न्यायका अन्य ढोकाहरू मेरा लागि खुल्ला नै होलान् नै, न्यायका लागि दुनियाँका सबै ढोका ढकढकाउँछु, म माथि ठुलो अन्याय भएको छ, रविले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेबारे प्रतिक्रिया दिनुहोला। तर दर्शक महानुभावहरू, यता सरकारमा रहेका दलका नेताहरू भने खुल्लम खुल्ला हिँडिराखेका छन्। उनीहरूलाई नाम किटाणी गरेर पनि पक्राउ गर्न नसकेको भन्ने प्रहरीमाथि आरोप लागेको छ। यसबारे केही प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावले, सोहीबीच प्रहरीले सभापतिज्यूको बेडकै अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाले, अनौठो हतार देखियो। यसैबीच प्रणय राणा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका थिए। लामिछानेले आफ्नो हकमा प्रहरीलाई कुनै पनि तयारी गर्नु नपर्ने भन्दै कटाक्ष गरेका थिए। मलाई आउने लाने थुन्ने हो, दुई तिहाईको सरकार हो। वाद विवाद हुन थालेपछि प्रहरीले उजुरी पक्राउ पुर्जीको पाना मागेको थियो। दर्शक महानुभावहरू, यसैबीच प्रहरीले सभापतिज्यूको बेड अगाडि बसेर पक्राउ पुर्जी लेख्न थाले, अनौठो हिसाबले प्रहरी हतार देखियो, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक नेता भने काठमाडौँ महानगरपालिका बालेन्द्र शाहलाई गुरागाईले झुक्काएको खुलासा भएको छ। वाद विवादको मुख्य कारण खुलासा भएको हो। अनागृत रूपमा काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय सरोज गुरागाईलाई हाजिर गर्न नदिई अपमानित गरेको बताइएको छ। घर बिदामा बस्न बाध्य बनाइएको 103 दिनपछि गुरागाईले बिहिबार कर्मचारीको सहयोगमा हाजिर गरेको बताइएको छ। लगत्तै मन्त्रीपरिषद ब्रिफिङ पनि गरेका थिए। गत पुस 5 पछि कार्यालय जान नपाएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिहिबार कार्यपालिका सदस्य र कर्मचारीहरूको बलमा महानगर छिर्दा एक प्रकारको तनाव भएको थियो। लामो समयसम्म हाजिर गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिहिबार एक्कासी हाजिर गर्न आउने सूचना आएको आएपछि मेयर बालेन्द्र शाहले रोक्ने अनेक प्रयास गरेका हुन्। बिहिबार बिहान मात्रै गुरागाई कार्यालयमा हाजिर गर्न आउने सूचना फैलिँदै गर्दा मेयर बालेन्द्र शाह बालेन भने काठमाडौँ बाहिर रहेका थिए। काठमाडौँबाट बिदा मनाउन धुलीखेल पुगेका मेयर बालेन्द्र शाहलाई प्रमुख प्रशासकीय अधिकारी गुरागाई हाजिर गर्न आउने सूचना पुर्याइएको थियो। गुरागाई हाजिर गर्न आउने भनेपछि बालेन सचिवालयले नगर प्रहरीलाई जसरी पनि रोक्न आदेश दिएको थियो। कुनै पनि हालतमा हाजिर गर्न नदिन नगर प्रहरीलाई बालेन सचिवालयले निर्देशन दिएको थियो। नगर प्रहरी पनि गुरागाईलाई रोक्ने कसिएका थिए। कमलादी स्थित महानगरपालिकाको कार्यालयको मूल ढोकामा बिहानैदेखि महानगरका सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। उता महानगरमा कार्यरत कर्मचारीहरू गुरागाईको स्वागतमा बसिरहँदा नगर प्रहरी भने गुरागाईलाई गेटमै रोक्न लागि परिरहेका थिए। कर्मचारीहरूको समूह एकातिर खादामाला बोकेर गुरागाईको स्वागत तयारी गर्दै थिए भने अर्कोतिर मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी भइरहेको थियो। नगर प्रहरी लगाएर भए पनि गुरागाईलाई हाजिरी गराउन नदिन मेयर बालेन्द्र शाहको सचिवालयले निकै कसरत गरेको थियो। तर महानगरपालिकाका कर्मचारी र उपप्रमुख सुनिता डङ्गोल सहित वडाध्यक्षहरू गुरागाईलाई हाजिर गराउनु पर्ने पक्षमा उभिएपछि बालेनले कानुन विपरीत गरेका सुरक्षाकर्मीको कुनै जोड नचलेको नेकपा एमाले निकटहरूले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत अनाघृत रूपमा काठमाडौँको भ्यू टावरको नक्सा पास गरेको, भ्रष्टाचार गरेको भन्ने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको छानबिनमा रहेका दर्शक महानुभावहरू गुरागाईले बालेन्द्र शाहलाई झुक्काएको खुलासा भएको छ। दर्शकबिन यता भने रवि लामिछाने बारे उच्च अदालतले सञ्चालकको जिम्मेवारीमा रहेको व्यक्तिले आएको रकमको जानकारी छैन भन्न नमिल्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति लामिछानेलाई बुटवलको सुप्रिम सहकारी संस्थाबाट गोर्खा मिडियामा प्रालीमा रकम आएको कुनै जानकारी नरहेको भनी दिएको बयान विश्वसनीय नदेखिएको उच्च अदालत तुलसीपुर बुटवल इजलासले ठहर गरेको छ। अदालतका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृत पराजुलीको संयुक्त इजलासले कुनै जानकारी नरहेको भनी दिएको बयान विश्वसनीय नदेखिएको ठहर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा सार्ने आदेश दिएको आदेश उच्चले उल्टाइदिएको छ। सहकारी संस्थाबाट उक्त मिडियाको नाममा सिधै र अन्य व्यक्तिको नाममा समेत गरी करोडभन्दा बढी रकम बैंक खातामा आएको आदेशमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई पक्राउ गरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति तथा कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्याललाई दिएको छ। केन्द्रीय सचिवालयको बैठकले यस्तो निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग माफी नमागेको बताएका छन्। यसअघि समाचारमा राजु पाण्डेले माफी मागेको चौतर्फी समाचार प्रकाशित भएको थियो। मैले प्रमुख प्रशासकीय अधिकृतसँग माफी मागेको छैन, पाण्डेले भने। प्रमुख प्रशासकीय अधिकृतलाई सल्युट गर्नु मेरो दायित्व हो र त्यसै अनुसार सल्युट गरेको हुँ। 21 चैतमा गुरागाईलाई किन रोक्न खोजेको भन्ने प्रश्नमा उनले भने, हिजो मैले नगर प्रमुखबाट आएको आदेश पालना गरेको हुँ। प्रमुख प्रशासकीय अधिकृतका रूपमा जो आए पनि नगर प्रहरी प्रमुखका रूपमा निर्वाह गर्नुपर्ने जिम्मेवारी आफूले निर्वाह गरेको बताउँदै उनले भने, प्रमुख प्रशासकीय अधिकृत हुँदा र नहुँदा मैले नगर प्रहरी प्रमुखको आदेश नहुँदा मैले नगर प्रमुखको आदेश मान्नुपर्छ, राज पाण्डेले बताएका छन्।